आज हामी यहाँ जोड्न आएका छौँ। यो प्रेस मिट सानो राखेका छौँ र तपाईँहरूले पनि ल हजुरहरूलाई सबैलाई स्वागत छ र हजुरहरूले सानो आफ्नो एउटा समय निकालेर हामीबाट आउनुभएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो साथीभाइहरूलाई जुन हाम्रो लागि द चितवन युनिटीको लागि चाहिँ समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसको बारेमा हाम्रो जुन चाहिँ हामीले यो आयोजना गरेका छौँ, त्यसको बारेमा चाहिँ म हाम्रो प्रिय भाइ ओम तामाङलाई चाहिँ भन्न चाहन्छु उठाएर।
आज हामी एउटा विशेष र नितान्त नयाँ सोचका साथ तपाईँहरूको सामु उपस्थित भएका छौँ। हामी द चितवन युनाइटेड। हामी बस्ने समाज, हाम्रो व्यस्त जीवनशैली र यसले निम्त्याएको मानसिक तथा शारीरिक तनाव हामी कसैबाट लुकेका छैनौँ। यही व्यस्तता र तनावका बीच स्वास्थ्यलाई मनोरञ्जनसँग जोड्दै चितवन, नवलपुर तथा मकवानपुरसम्मको क्षेत्रलाई हामीले ओगट्दै एउटा ऐतिहासिक कार्यक्रम आयोजना गर्न लागिरहेका सहर्ष जानकारी गराउन चाहन्छु सबैमा। हाम्रो संस्था द चितवन युनिटीको आयोजनामा आगामी आउँदो असार 6 गते शनिबारका दिन नवलपुर गैँडाकोट स्थित इला होटल हर्कपुरको सुविधायुक्त पुलमा एक्वा जुम्बा इभेन्ट आयोजना हुन गइरहेको छ। धेरैलाई लाग्न सक्छ यो केवल एउटा साधारण पुल पार्टी वा रमाइलो मात्र हो र यसलाई, तर म सञ्चार माध्यम मार्फत प्रश्न पार्न चाहन्छु कि यो केवल रमाइलो मात्र होइन, यो स्वास्थ्य र आधुनिक व्यायामको एउटा नयाँ अभियान हो। साधारण जुम्बाभन्दा पानीभित्र गरिने एक्वा जुम्बाले हाम्रो शारीरिक जोर्नीहरूलाई सुरक्षित राख्दै बढी क्यालोरी बर्न र मानसिक स्फूर्ति दिन विज्ञानसम्मत रूपमा मद्दत गर्दछ। यही नयाँ हेल्थ ट्रेन्ड हामी हाम्रा युवा र स्वास्थ्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमाझ फैलाउन चाहन्छौँ। यहाँ यस कार्यक्रममा धेरैभन्दा धेरै सहभागी, विशाल सहभागिता रहने अनुमान हामीले गरेका छौँ। यति ठुलो मास पानीमा उत्रिँदा सुरक्षाको सवाल सबैभन्दा महत्त्वपूर्ण हुन्छ। म यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु कि सहभागीहरूको 100% सुरक्षाका लागि हामीले तालिम प्राप्त लाइफगार्ड र आकस्मिक आवश्यकताका लागि मेडिकल टिम तथा फर्स्ट एडको पूर्ण व्यवस्था गरेका छौँ। पौडी खेल्न नजान्नेहरूको लागि पनि पानीमा निर्धक्क भएर रमाउन सक्ने गरी सेफ्टी गियर्सको प्रबन्ध मिलाएका छौँ। कार्यक्रमलाई अझ बढी आकर्षण दिने हामीले नेपालमै पहिलो पटक पानीभित्रको photo booth, under water photo booth, drone coverage, live DJ र सहभागीहरूका लागि विशेष लकी ड्र मार्फत सरप्राइज गिफ्टहरूको समेत व्यवस्था गरेका छौँ। अन्तत द चितवन युनिटी केवल कार्यक्रम गर्ने संस्था मात्र होइन, यो कार्यक्रमबाट हुने आम्दानीको केही हिस्सा हामीले संस्थाको सामाजिक कोषमा जम्मा गर्नेछौँ, जसले भविष्यमा यसै क्षेत्रका अनाथ, असहाय र सामाजिक रूपमा पिछडिएका वर्गका लागि प्रत्यक्ष सहयोग पुर्याउनेछ। त्यसैले यो स्वास्थ्य, मनोरञ्जन र सामाजिक उत्तरदायित्वको एउटा त्रिवेणी हो। यस ऐतिहासिक कार्यक्रमलाई यहाँहरूका आआफ्नो प्रतिष्ठित सञ्चार माध्यमहरू मार्फत आम जनमानसम्म पुर्याइदिनु हुन म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अपिल गर्दछु। यहाँहरूको रचनात्मक सुझाव र सहयोगको हामी सधैँ अपेक्षा गर्दछौँ र यहाँ सञ्चारकर्मीहरूलाई खालि मिडियामा आफ्नो न्युजहरू रिलिज गर्नु बाहेक पनि हजुरहरूलाई सबैलाई चुले निम्तो सहित उक्त कार्यक्रममा मनोरञ्जन गर्नका लागि समेत आह्वान गर्दछु भन्दै मेरो केही शब्द यहीँ अन्त्य गर्दछु भन्दै धन्यवाद। जय नेपाल, द चितवन युनिटी।
हामीले चाहिँ खास यो चाहिँ ए सरी, मेरो नाम चाहिँ राजकुमार विश्वकर्मा है।
लिन गया है।
यो प्रोग्राम चाहिँ अब हामीले खास गर्न लागेको असारको 6 गते शनिबार पारेर बिदाको बेलामा सबैजनालाई समेटेर एकदम सुइटेबल टाइम लिएर गर्दैछौँ हामीले चाहिँ। यसको हामीले कस्ट चाहिँ राखेका छौँ 1500 पर व्यक्ति, हामीले 1500 रुपियाँ राखेका छौँ। त्यसबाट हामीले त्यसमा चाहिँ welcome drink अनि स्न्याकदेखि लिएर अनि हामीले त्यहाँनिर डिनरको पनि व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ हामीले जति पनि यो प्याकेज त्यो लिएको चाहिँ हामीले यो होटेलहरूसँग त्यति नै सम्बन्ध हाम्रो उहाँहरूको कन्ट्याक्ट त्यति नै जति फिट जति हामीले उहाँसँग ल्यायौँ त्यो कन्ट्याक्ट हामीले उहाँसँग गऱ्यौँ। हाम्रो र स्पोन्सरको लागि चाहिँ हामीले हाम्रो यो अब यहाँ फर्स्ट हाम्रो भागीरथ फिटनेस हुनुहुन्छ, सेकेन्ड हाम्रो पावर हाउस जिम हुनुहुन्छ है, र थर्ड हाम्रो ब्रदरहुड हुनुहुन्छ। उहाँहरूको र अरू पनि हाम्रो शुभचिन्तकहरू, हामीलाई चिन्ने साथीभाइ दिदीबहिनीहरूदेखि लिएर हाम्रो व्यवसाय थुप्रैजनाले हेल्प गर्नुभएको छ। हाम्रो पेजमा पनि हामीले राखेको छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मेन भनेको चाहिँ हाम्रो प्रोग्रामको अर्निङ स्रोत भनेको चाहिँ स्पोन्सरै हो।
यता
टिकट पनि होला नि।
ए टिकटको त त्यो 1500 आउँछ नि, त्यो हामीले उहाँ प्याकेजै वहीँ बुझाउनुपर्छ, किनकि हामीले त्यो प्याकेजै त्यतिमै लिएको छौँ हामीले।
ए ए
उहाँहरूले चाहिँ हामीलाई त्यो प्याकेजमा अब हलदेखि लिएर स्टेज डेकोरेसनदेखि लिएर स्पिकरदेखि लिएर त्यहाँको सेक्युरिटी स्विमिङ पुलदेखि लिएर सबै उहाँहरूले त्यतिमा प्रोभाइड गर्नुभएको छ। त्यो पैसाबाट चाहिँ हामीलाई त्यहाँबाट इन्कम चाहिँ हुँदैन, त्यो जति हामीले लिएछौँ त्यति नै उहाँ सुविधा लिनेहरूले पाउनुहुन्छ, त्यो 1500को बराबर चाहिँ।
जस्तो यो युनिटी टिम भनौँ, यो इभेन्ट अर्गनाइजर हो।
हजुर, यो चाहिँ हामी यस्तो हो, हामी जति पनि चितवन अघि सरले भने जस्तो तिनवटा हाम्रो जिल्ला जोडिएको छ होइन, त्यहाँनिर चाहिँ हामी जति पनि टिचरहरू छौँ नि, हामी इन्स्ट्रक्टरहरूदेखि लिएर यो डान्स फिल्डमा लाग्ने जुम्बा इन्स्ट्रक्टरहरू र जिमहरूलाई चाहिँ हामीले कोलाबोरेसनमा हामीले यो प्रोग्राम गरेका हुन्थ्यौँ। अनि टिचरहरू छ मेन चाहिँ यहाँ
जस्तो अस्ति एक महिना अगाडि पनि यस्तै त्यहाँ प्रेस मिट भएको थियो, हामीलाई बोलाउनु भएको थियो, हामी गएको थियौँ होइन। यस्तै केही पुल पार्टी समथिङ हो, बिर्सिसक्यो होला। अनि अहिले त्यस्तै डिजाइनमा यो अक्वा जुम्बा हो अथवा त्यो वाटरमा चाहिँ तपाईँको वाटर एक्टिभिटिज मात्रै हुने हो कि त्यो म्युजिक पनि छ, मुभमेन्ट पनि छ, म्याजिक पनि भन्नुभएको छ होइन। अनि 1500 पर व्यक्ति भन्नुभएको छ। अब धेरै आउनेलाई केही डिस्काउन्ट छ, 1500 महँगो हुन्छ होला सायद मेरो यो विचारमा। अनि कति चाहिँ मान्छेहरू आउने अपेक्षा छ तपाईँहरूको, यसबारेमा प्रश्न पार्नु।
अब
यसमा चाहिँ हाम्रो म्याक्सिमम् 100 क्रस र 200 भन्दा तल त्यो एभरेजमा आउँछन् हाम्रो मान्छेहरू। हाम्रो अहिलेसम्मको स्टडीमा त्यो मान्छेहरूलाई म्यानेज गर्नको लागि यो सबै कुराहरू व्यवस्थापन सम्पूर्ण कुराहरू मिसाइसकेका छौँ। र हजुरले भन्नुभएको जसरी यो पुल पार्टी मात्रै नभइकन यसलाई मनोरञ्जनात्मक प्लस स्वास्थ्यसँग जोडेर हामीले नयाँ एउटा अभ्यास सुरु गरेका छौँ।
जस्तो म्युजिक पनि छ, मुभमेन्ट भन्नुभयो, म्याजिक भन्नुभयो, यसमा के के पर्छ
हजुर, यसमा इन्टरटेनमेन्टमै अब सबै भएको छ। अब म्युजिक, डान्स अब हुन्छ नि, एक्वाको लागि छ। हजुर हजुर,
जस्तो 100देखि 200 भन्नुभयो, यो न्यूनतम एकदम कम भएन। यो टार्गेट ग्रुपमा तपाईँ छिर्नु भन्नुभयो कि सबैले आउन सक्नुभयो के हो? जम्मा थोरै भएन र 100-200 भनेको त पौडी खेल्न आउने त धेरै त
यस्तो छ, यो म्याक्सिमम् अहिले हामीले हिस्ट्रीमा हेर्दाखेरि नेपालमा त यो यत्रो यति सङ्ख्यामा हुन लाग्यो फर्स्ट टाइम नै हो। हेर्नुहोस्, अब हाम्रो जहाँसम्म हाम्रो जानकारी छ, एज अ वर्ल्डमै हामीले अहिलेसम्म यसरी चाहिँ कहीँ भएको चाहिँ थाहा छैन। यदि भइहालेछ भने त्यो फरक कुरा हो, अहिलेसम्म त्यति छैन।
नेपालमा चाहिँ छैन।
नेपालमै पहिलो पटक भनेर सम्बोधन गर्ने हो।
नेपालमै पहिलोपटक यति धेरै सङ्ख्यामा चाहिँ हो।
कति हुन्छन् होला, के छ?
200
एकैचोटि 200
क्रस चाहिँ
200।
चाहिँ एउटै स्विमिङ पुलमा यो कार्यक्रम गर्दाखेरि त पहिलोपल्टै हो इतिहासमा नेपालमा चाहिँ।
छ, प्लस चाहिँ छ।
अनि सुन्नु न, जस्तो स्विमिङको क्षमता जस्तो कति हो, एक लटमा कतिजना खेल्न मिल्ने हो, स्विमिङ गर्न मिल्ने कि?
ए त्यो स्विमिङको हामीले त्यसैले इला होटेलमा चाहिँ राखेको छौँ।
300 प्लसको
त्यो इलाको चाहिँ यो एरिया चाहिँ ठुलो छ त्यहाँको। अब 200 क्रस आउनुहुन्छ भने सबैजना नुहाउनुहुन्छ भन्ने छैन।
300 प्लसको छ त्यहाँ।
उहाँले चाहिँ भन्नुभयो 300 प्लसको चाहिँ त्यहाँ मिल्छ भनेर चाहिँ।
त्यहाँ जस्तो त्यो स्विमिङ गर्न जान्न पर्छ भन्ने हुँदैन त्यहाँ होइन, पानीमा के जस
स्विमिङ होइन त्यहाँ, पानीमा।
पहिला कुरा चाहिँ अक्वा जुम्बा भनेपछि तपाईँको हामीले त्यहाँ पुल पार्टी र अक्वा जुम्बामा फरक हुन्छ है। अब हामी भने यो भनेको चाहिँ हेल्थ सम्बन्धी गर्छौँ हामी, इन्टरटेन पनि हेल्थ सम्बन्धी पनि, होल बडी एक्सर्साइज हाम्रो होइन।
यो के वाटर थेरापी टाइपको हो के हो?
हो, एकदमै
हो,
त्यसमा चाहिँ टिचरै हुन्छ होइन सिकाउने,
एकदमै हामी सब टिचर वहीँ हुन्छ, टिचरले गराउने हो।
हामी टिचरले नै गरे।
उहाँहरूले एकदम इन्जोय लिने, पार्ट पार्टको तपाईँको लेगदेखि लिएर ह्यान्डदेखि लिएर टमीदेखि लिएर पुरै होल बडी एक्सर्साइज पनि हुने, तपाईँलाई इन्टरटेन पनि हुने, त्यो सबै प्याकेज यहाँ राखिएको छ।
त्यसो भने
अब तपाईँहरूको भावी योजना के छ? यो कार्यक्रम गर्नको लागि मात्र हो कि अब अन्य दिनहरूमा पनि गर्नुहुन्छ, के छ?
भावी योजना भन्नु त भावी योजना
यसलाई चाहिँ जस्तो स्वास्थ्य नगर्नु न, बोल्दा बोल्दा स्वास्थ्य सम्बन्धी कार्यक्रम भन्नुभएको छ होइन, यो स्वास्थ्य सम्बन्धी भने यो कार्यक्रम निरन्तरता हुन्छ कि के हुन्छ पछि पनि?
होइन, हात तल राख्नु भने के।
यो हामीले निरन्तर गर्नकै लागि हो। फेरि अर्को वर्ष सिजन गर्ने वालामै गरे यो, किनभने हामीले यो जोडेकै त्यही कारणले हो। सबै टिचरलाई किन जोड्नुको कारण भने यो संस्थामा यो द चितवन युनिटीमा जोड्नुको कारण चाहिँ हामी निरन्तर गर्नको लागि नै। अब नेक्स्ट नेक्स्ट पनि खालि पहिला चाहिँ के हुन्थ्यो भने एउटा क्लासबाट गर्नुहुन्थ्यो होइन, खालि एउटा क्लासबाट एक्वा जुम्बा जानुहुन्थ्यो। अब क्लासबाट गयो, अब जस्तै 50 जना या 30 जना 20 जना हुन्थ्यो नि त एभरेजमा चाहिँ। अब अहिले चाहिँ हामीले सबैलाई समेटेर एकैचोटि यो समरमा चाहिँ एकैचोटि गरौँ, अब नेक्स्ट इयर पनि फेरि त्यही हिसाबले अझै योभन्दा बेटर गरौँ भन्ने चाहिँ यो फर्स्ट हामीले चाहिँ यो प्लानिङ चाहिँ गरेको हो।
अनि यो तपाईँहरूले चितवन फर्स्ट एन्ड बिगेस्ट भन्नुभएको रहेछ, तर कार्यक्रम चाहिँ नवलपुरमा हुँदैछ, किन हो यो चाहिँ?
यो लोकेसन यहाँ चितवनमा नभएर हो, किनभने ठाउँ पनि त चाहियो नि त, क्षमता चाहियो। अब हाम्रो यहाँ छैन, अब त्यही कारणले हामीले इला कम्फर्ट होटलमा चाहिँ गरे।
तपाईँहरूले के अरे यति क्राउड भएर गर्न लागेको चाहिँ नेपालको पहिलो नै भन्नुभएको छ।
हजुर।
त्यहाँ किन नेपालको पहिलो भनेर नवलपुर गरे फरक पनि थिएन, चितवन भनेर चाहिँ किन
नेपाल फर्स्ट एन्ड बिगेस्ट भनेर
अर्गनाइजर भएर हो कि के हो?
हामी चितवनकै अर्गनाइजर भएर चाहिँ पहिला चितवनलाई चाहिँ रिप्रेजेन्टेसन गरौँ न भनेर।
ल केही छ अरू? ल टुङ्गाइदिउँ ल अब। ल केही छ?
सर केही छ भन्नु?
अनि यो कार्यक्रमको उद्घाटन कोबाट हुने हो? कोही आउनुहुन्छ?
हाम्रो
हजुर, मेरो नाम चाहिँ प्रकाश सुनाम है। यो त चल्दैन होला।
त्यही राखेर गर्नु।
मेरो नाम चाहिँ प्रकाश सुनाम है। म चाहिँ एउटा the Chitwan unity हामीको एउटा सदस्य हामी सबै। The Chitwan unity के हो त भन्ने कुरा आयो सबभन्दा पहिलो कुरो। The Chitwan unity एउटा संस्था हो। फर्स्ट सुरु गरेको हामीले एउटा फर्स्टमा सुरु गरेको ट्रायल भर्सन। यो चाहिँ हाम्रो यो नयाँ संस्था बनाउन लागेको हामीले एउटा फाउन्डेसन, अब भन्छौँ न अब इङ्ग्लिस भाषामा अब इन्टरनेसनल उसमा त फाउन्डेसन, एउटा फाउन्डेसन क्रिएट गर्न लागेको। त्यसको लागि त्योभन्दा पहिला एउटा प्रोजेक्ट गरौँ हामी, कस्तो हुन्छ हेरौँ, यो प्रोजेक्ट गर्दा कस्तो हुन्छ भनेर हामी we are सबै हामी चाहिँ एउटा इन्स्ट्रक्टर, एउटा जुम्बा इन्स्ट्रक्टर सबैजना होइन। अन्त हामीले एउटा हामीले जाने काम गरौँ भनेपछि अनि त्यहाँबाट हामीले अक्वा जुम्बालाई स्पेसली अक्वा जुम्बा फोकस गरौँ। अनि यो संस्थाले कस्तो लिएर जान्छ त्यहाँबाट हामी त्यहाँबाट त्यसपछि गएर कानुनी रूपमा गएर हामी जान्छौँ। यो पछि यो सक्सेस भइसकेपछि यो पछि हाम्रो अवेरनेस कार्यक्रम धेरै हुन्छ, भोलिबाट सरसफाइ कार्यक्रम हुन्छ, त्यसपछि आएर हाम्रो से नो टु ड्रग्स त्यो सम्बन्धी हुन्छ, त्यसपछि आएर फिटनेस सम्बन्धी हुन्छ होइन। त्यो पछिको फर्दर के अरे प्लानिङ हो हाम्रो। अहिले चाहिँ हामीले के छ अक्वा जुम्बालाई गराउँछौँ। अक्वा जुम्बा भनेको के हो त? अक्वा जुम्बा चाहिँ एउटा इन्टरनेसनल बाहिरबाट आएको चिज हो होइन। अक्वा चाहिँ के अरे एउटा पानीभित्र हामीले गर्नुपर्ने एक्सर्साइज, इन्टरनल भित्र अलिकति त्यो खासै स्पेसली भन्नुपर्दा त एक्सर्साइजै त होइन, it's just a fun के, fun plus exercise plus entertainment, त्यसले गर्दा हामी त्यो हिसाबले गइरहेछौँ होइन। अब हेरौँ, let's see, राम्रो भएछ। अनि हामीले अघि नै उहाँ सरले सोध्नु भएको थियो, हामी नवलपरासी किन पुग्नु भयो त भनेर, त्यो किसिमको स्विमिङ पुल नपाएर हामी त्यहाँ पुगेको हो। किनकि हामीलाई एउटै लेभलको स्विमिङ चाहिएको, स्विमिङ पुल चाहिएको, यति यति पानी भएको चाहिएको, सबै स्विमिङ पुल यस्तो यस्तो छ क्या।
स्ल्याबवाला।
त्यही कारणले गर्दा हामी त्यो त्यति एरिया भएको त्यो ठाउँको नपाएर हामी त्यहाँ पुग्न गएको। तर प्रोग्राम चाहिँ हामीले the Chitwan युनिटीले गरेको, यहीँ चितवनबाट गरेको।
हस्।
हस्, यही हो कुरो।